हालेलुया।
आमेन। हामी चाहिँ आज चाहिँ हाम्रो माथि ओंचीमा चाहिँ भोलि वेदी मण्डली अभिषेक छ। त्यही संसारमा शरीरमा चाहिँ उद्घाटन हुन्छ, त्यसको लागि आएको छ। जय मसीह गुरुबा।
ए, के गर्दै हुनुहुन्छ नानी?
साग धुन लागेको गुरुबा।
ए ल, जय मसीह।
जय मसीह।
ए, जय मसीह। भोलि भवन अभिषेकको लागि हो?
हजुर, हजुर।
ए ल। जय मसीह फुसै।
जय मसीह।
जय मसीह। ताइ होइसम फुसै?
कहीँ होइन म।
कहीँ।
कति बेला तोङजी?
तै घन्टारी फुसै।
अब काम खै गर्छ त, के गर्ने मान्छे? होइन बाबु, केफास बाबुको स्पेसल हो यो त।
बुवा जय मसीह।
जय मसीह नानी।
ल, यो चाहिँ कान।
जब परमप्रभुले जल प्रलय ल्याउनुभयो, त्यसपछि नोआले सुरुमा उसले घर बनाएन, उसले वेदी खडा गर्यो। आमेन। हामीले यसो हेर्दै जाँदाखेरि सोलोमन राजाकोले पनि, उहाँले पनि वेदी नै खडा गर्यो। हरेकले करोडौँ खर्च गरेर बुट्टधारी घर बनाउँछ, तर आज जिजस टिभी नेपालमा पहिलो राजाको पुस्तक पुरा भएको छ। आमेन। त्यो अनुसार चाहिँ आज हामी पहिलो राजा 8को 22देखि 26सम्म हामी वचन हेर्नेछौँ। वचन घोषणा गरेर हामी यो भवनलाई अब हामी परमप्रभुमा यो वचनद्वारा समर्पण गर्नेछौँ। ल, सबैको लागि अब म पढिदिन्छु। तब जम्मै इस्राएलका समुदायको सामुन्ने परमप्रभुका वेदीको अघि उभिएर सोलोमनले आफ्ना हात स्वर्गतिर उचाले। यसरी, प्रभु, अब सबै कुरा तपाईँको इच्छा र योजना पुरा होस्, पक्कै भन्यो होला है। हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तै अरू कुनै ईश्वर छैन। तपाईँ जस्तै अरू कुनै ईश्वरै छैन भनेको छ दाउदको छोरा सोलोमनले। तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छ। हालेलुया। पहिलाको वेदी अहिलेको मण्डली, पहिलाको पुजारी अहिलेको एल्डर, डिकन, पास्टर, अगुवा है। अभिषेक भनेको चाहिँ अनुहार हेरेर, हाइट हेरेर बनाउँदैन प्रभुले। प्रभुले त हाम्रो त भित्रको हृदय जान्छ। आमेन। हेर्नुहोस् है, अभिषेक जनलाई हामी प्रभुको जनहरूले, विश्वासीहरूले चाहिँ आदर गर्नु एकदम जरुरी छ है। अभिषेक सँगसँगै यी कुराहरू पनि सम्झाउने पनि जरुरी छ है। धेरैजनाले छेउकै छिमेकी आफ्नै पास्टर छ, एल्डर छ, अगुवा छ, उसलाई कहिले कहिले त कहाँ छोप्दैन, जयमसीह गर्दैन। जयमसीह भन्नु एकदम जरुरी छ। तपाईँले आफ्ना दास मेरा पिता दाउदसँग गर्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ। आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पुरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। हालेलुया। किन आदर गर्नुपर्छ भनेको कुरा के भन्छ हेर्नुहोस् त, दाउदको छोराले के भनेछ यहाँ? तपाईँको दास। हालेलुया। र जोडसँग शिरभन्दा माथि हात उठाउनु। आजभोलि आफ्नै घरमा पति पास्टर हुन्छ, बाउ पास्टर हुन्छ, छोराछोरी टेर्दै टेर्दैन है। आदर गर्नुपर्छ बाउलाई होइन, उहाँभित्रको अभिषेकलाई। आमेन। जसरी सोलेमान राजाले के भन्यो परमप्रभुलाई, प्रभु तपाईँको दास छोरा दाउद भनेछ नि त, भनेछ छैन? त्यस कारणले गर्दा मैले आदर पनि एउटा स्पेसल ठाउँमा हुनुपर्छ कि है। त्यो चाहिँ कहिल्यै बिर्सिनुहुन्न। आदरमा के छ भने ठुलो परमप्रभुको अभिषेक त्यहाँ खाने आइन्छ है। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना दास दाउद मेरा पितासँग गर्नुभएको यो प्रतिज्ञा पुरा गर्नुहोस्। जब तपाईँले भन्नुभयो, यदि त हिँडे झैँ तेरा छोराहरू आफ्ना चालहरूमा होसियारसित तेरो सामुन्ने हिँडे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। हालेलुया। यति मिठो वचन है। परमप्रभुले सोलेमन राजाको जीवनमा के ब्लेसिङ दिँदै हुनुहुन्छ भने चाहिँ फेरि पढ्नु लास्ट अन्तिम है 26मा। अनि हे इजरायलका परमेश्वर, तपाईँले आफ्ना दास मेरा पिता दाउदलाई भन्नुभएको वचन पुरा होस्। हालेलुया। फेरि जोडसँग ताली बजाऊ। दाउदसँग जुन करार थियो परमप्रभुको, दाउदले जुन भनेको परमप्रभुसँग भनेका कुराहरू फेरि छोराको पालामा सोलेमन राजाले ठाउँ ठाउँमा प्रभुको वेदी बनाएर उहाँले चाहिँ बलि चढाएर अभिषेक गरेर समर्पण गरेको छ। आमेन। यो समर्पणको प्रार्थना आज जिसस टिभी नेपालमा र आज जतिजना प्रभुको जनहरू यहाँ आउनुभएको छ, आज यो सिन्धुपाल्चोकको यो ओचीमा, यो जिल्लामा, यो गाउँमा, यो ठाउँमा पुरा भएको छ। आमेन। त्यस कारणले गर्दा आज प्रभुको भवनको अभिषेकको वचन आज घोषणा मेरो जीवनद्वारा पवित्र आत्मा परमेश्वरले घोषणा गरिसक्यो र हामीले समर्पण पनि प्रार्थना पनि गरिसक्यो। अब हामी चाहिँ छोटो सुसमाचारको प्रचारको हामी वचन हामी अगाडि बढ्नेछौँ। किनकि यहाँ विश्वासी मात्रै होइन, कोही बिचरा प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, कहाँबाट आयो, के रहेछ यो येशू भनेको। आज चाहिँ यो वेदीबाट एउटा छोटो सुसमाचार हजुरको माझमा प्रभुको यो बाइबलको कुराहरू कुन कुन शास्त्रमा छ त भन्ने कुरा नि हामी चाहिँ बुझ्ने एकदमै जरुरी छ। किनकि हामी कुन बेला, कुन मिनटमा, कुन पाइलामा कस्तो खालको व्यक्तिसँग ठोकिन्छ त्यो होसियारको हामी एकदम अहिले त हामी विश्वासीहरू एकदम होसियार हुनुपर्छ। तपाईँसँग तपाईँको मामा ठोकिन्छ, तपाईँको भाइ ठोकिन्छ। अहिले कोही पनि लाटो छैन है, सबैको हातमा मोबाइल छ, सबैले नेट चलाउँछ, गुगल चलाउँछ है। भन्ला तेरो येशू कहाँ छ, खै देखा भनिदिन्छ, हामीले कहाँबाट ल्याउने है। त्यस कारणले गर्दा धेरै घर घरमा भइरहेछ। त्यहाँदेखि आज चाहिँ हजुरहरूले यो सुसमाचारको चाहिँ एउटा वचन चाहिँ सुन्नुहोला, तर म बाइबलबाट भन्दैन, प्रभुको यो वचनबाट त म भन्दै भन्दैन। प्रभु येशू ख्रीष्टको बारेमा हाम्रो यो पवित्र वचनबाट चाहिँ भन्नै पर्दैन। किन यो वचन चाहिँ एकदम पवित्र हो, यो हाम्रो लागि हो। अब हिन्दू धर्मशास्त्र, बुद्ध धर्मशास्त्र, पुराणबाट म आज तपाईँहरूलाई खुलस्त पार्दछु। हाम्रो प्रभुको चरणमा पनि साह्रै सिधा, मैले येशू त पाएँ, ढुक्क भएँ, भाइ त जेसुको होस्, ए बाउ जेसुको होस्, डाइरेक्टै येशूमा मुक्ति छ, तेरो देउता ठिक छैन यता आइज भनिदिन्छ डाइरेक्ट, थाहा नभएर, शिक्षा थाहा नभएर। होइन नि, रिसाउँछ नि, मै रिसाउँछु, मेरो देउतालाई शैतान भन्ने भनिदिइहाल्छ, होइन नि, त्यो नजानेर। अब उनीहरूलाई कसरी भन्ने त हामीले? अब मैले मेरो आमालाई ल्याउनु पर्ने, मेरो आमाको आत्मा मैले बचाउनु पर्ने। अब प्रार्थना त 8 वर्ष भइसक्यो, प्रभु मेरो आमालाई, मेरो आमाको आत्मा बचाइदियो भनेछ। तब कसरी ल्याउनु त, अब कसरी बचाउनु त? मान्छेले सक्छ? सक्छ त हामीले सक्छ? कहाँ सक्ने है? उल्टो त कानुन लाग्छ, मुद्दा हालिदिन्छ है, पिट्छ, लात्ता खान्छ, लट्ठी खान्छ, घरबाट निकाल, गाउँबाट निकाल, देशबाट निकाल गर्छ। यो गाउँको यो छोरी मण्डलीको आमा मण्डली कुन ठाउँमा छ थाहा छ? हिन्दूहरूको बिचमा ए प्रभु येशू ख्रीष्टको यो क्रुस जस्तै पुरै यहाँ मण्डली छ, यहाँबाट हिन्दूको घर, हिन्दूको पुरै हिन्दूको घर। म बुद्धिस्ट हो भन्यो भने कति मान गर्छ, ओहो सोल्टी, ओहो सर भनेर बोलाउँछ। तर हाम्रो चाहिँ यो घरमा यो भयो भने कहाँ हो घर, यता उता भन्ने बोलाउँछ, थाहा पाउँछ है। ऊ पुरा उनीहरूकै अधिकार भएको छ क्या, यो शरीर नै बोलाउँछ। त्यही भएर मलाई चाहिँ ओ भाइ यता उता भनेर बोलाएको थियो है, यता उता कहाँ हो घर भन्यो, मेरो घर देवघाट हो। चितवन हो? होइन, म तल्लु हो। ओ के जात त, तामाङ हो? होइन, म गुरुङ हो। ए किन रहेछ भन्दाखेरि के हो यस्तो? प्रभुको घर हो। हट, ए विदेशी धर्म यहाँ भित्र आएर खत्तमै पारेर हाम्रो देशमा भन्छ। मैले खोजेको नै त्यही हो। अब उसको घरमा गएर प्रभुको वचन लिएर जाउँ भने अब लात्ता खाइहाल्छ है, जेलमा ठुसिहाल्छ, पिटिहाल्छ। मैले खोजेको नै त्यही हो। अब उसले निहुँ खोज्न आयो, त्यो पनि गोठालोलाई, येशूको विश्वासीलाई। मैले के भन्थेँ, ओहो तपाईँले धेरै राम्रो कुरा भन्नु, उसले कोटाइदियो, मलाई सजिलो भयो येशूको बारेमा सुनाउन। विदेशी धर्मभित्र छिराएर, नेपालमा छिराएर खतम पारेर यिनीहरूलाई सबैलाई लखाउनुपर्छ। तर के गर्ने, म जन्मेको देश हो, नागरिकता यहीँको छ होइन। अब अर्को देशमा भने भिसा लाग्छ, म 5 पढेको मान्छे इन्टरभ्यू फेल भइहाल्छ। भनिदिएको ठ्याक भनेको आफ्नो गाउँतिर जानु, तपाईँ घर कहाँ हुनु, मेरो घर बाग्लुङ, तपाईँ पनि जानु त आफ्नो घर, म नि जान्छु भनेको चुप्प लाएर बस्यो। हेर्नुहोस्, तपाईँ पनि काठमाडौँको होइन, म पनि काठमाडौँको होइन, होइन। अब एउटा कुरो तपाईँ दुखित नमान्नुहोस्, मलाई 10 मिनट दिनुहोस्, तपाईँले पानीको पानी दुधको पानी म छुटाइदिन्छु भन्दैन। ल छुटा त, तँले छुटा, तँलाई अबदेखि म केही पनि भन्दैन भनेको। त्यसपछि चाहिँ मैले के भनेको थाहा छ, हेर्नुहोस् मैले यो बाटो धेरैचोटि हिँडेको देख्छ, यही बाटो त म हिँड्ने भने। अब तपाईँले आफ्नो नातिनीलाई टाई कोट टाई सुट लगाएर तपाईँले स्कुलबाट पढाउँछ। कुन स्कुल पढ्छ? खै के हो बोर्डिङ स्कुल? त्यो बोर्डिङ स्कुलमा के नेपाली भाषा, संस्कृति भाषा, गुरुङ भाषा, मगर भाषा, तामाङ भाषा, नेवार भाषा, राई भाषा पढाउँछ भनेको? अँ, पढाउँदैन। इङ्ग्लिस पढाउँछ नि? अँ। आफ्नो छोराछोरी चाहिँ बोर्डिङमा पढाउने, तपाईँको छोरा अस्ट्रेलिया, अमेरिका, लन्डन, क्यानाडा पठाउने है। तपाईँको लुगा र मेरो लुगा हेर्नुहोस्, बरु म पक्कै नेपाली भन्छ, तपाईँ भन्दैन। तपाईँको प्यान्ट सबै विदेशी हो, घडी पुरै तपाईँको पक्कै छोराले ल्याइदियो होला। त्यस्तो कुरा नगर्नु। म विदेशी धर्म होइन कि, सुन्नुहोस्, पक्कै तपाईँ त्यस्तै हो भने तपाईँको छोराछोरी कहाँ छन् सबै नेपालमा बोलाउनुहोस्। र यो सबभन्दा खतम चाहिँ एयरपोर्टै हो। यो एयरपोर्ट गरेको, यो एयरपोर्ट चाहिँ खुल्ला भएको हुनाले म चाहिँ विदेशी तर्फ भइगएको। ल सिधै ल तपाईँमा म माने यो एयरपोर्ट चाहिँ बन्द गरौँ। ल तपाईँ र म यो समाजको समितिको मान्छे, टाठो बाठो मान्छे छौँ। म त 5 मात्रै पढेको मान्छे, तपाईँ धेरै पढेको छ, गोजी पनि कलम छ, हिँडौँ र यहाँको राष्ट्रपति रामचन्द्र पौडेलसँग जाउँ र भनौँ एयरपोर्टै बन्द गरिदिउँ। किनकि अब एयरपोर्टै बन्द गरिदिएपछि यहाँको नराम्रो उता गएन, उताको राम्रो यता आएन। अब मान्छे त सबै लाटो छैन, राम्रो पछि लाग्छ, त्यही हो, मलाई त्यही पछि लाग्यो। तर चाहिँ सुन्नुहोस्, विदेशी धर्म होइन कि अब तपाईँले जुन चिजलाई तपाईँले विदेशी धर्म भन्छ नि, क्रुसलाई हेरेर, अब तपाईँकै शास्त्रमा यो क्रुसको बारेमा छन्, कहाँ छ? त्यत्तिकै बोल्छ मलाई तपाईँ चर्को स्वरले मेरो यो आवाज दब्नेवाला छैन, म आज भनेरै छाड्छु भनेर। तपाईँलाई थाहा छ बलिराजा को हो? चिन्नुहुन्छ? बलिराजा भनेको हाम्रो येशू ख्रीष्ट हो। तपाईँले ऋग्वेद 10:6 पदमा ठ्याक्कै उनीहरूको शास्त्रमा छ। 2 नम्बरमा बौद्ध शास्त्र त्रिपिटक 27 खण्डको 23 पृष्ठमा छ। आत्मिकी भाषा बोल्नु भने हजुरले यसुलाई विश्वास नगर्ने बुझ्दैन, अलिकति म संसारको भाषामा जान्छु। ल भगवानको छोराछोरी हुँदैन, बेविचार, भगवान्ले कहिले बेविचार गर्दैन है, भगवान् शुद्ध हुन्छ। आमेन है। बुद्ध धर्मशास्त्रको 27 खण्डको 23 पृष्ठमा छ। र सबैभन्दा मूर्ति पूजा विरोधी चाहिँ गौतम बुद्ध नै हो। उहाँले नै बिचरा मैले पूजा नगर पूजा नगर भन्दाखेरि तपाईँ र म खत्तम, र हामीभित्र शैतान पस्छ, त्यसले टिका लगाइदिया, सितनी छरिदिया, सबै कुरा गरिदिया, फुस्रो बनाइदिया बिचरा मूर्ति बनाएर। त्यही भएर चाहिँ मानिसलाई नपुज्नु है, मानिस हो, उसले पनि ज्योति खोजेको, यो पदमा छ, उसले पनि ज्योति खोजेको हो। र अहिले जसरी हामीले पाएन ज्योति, जति पनि येशूलाई विश्वास गरेको, पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा लिएको सबै, या गोठालो होस् या साधारण विश्वासी हो, सबैले ज्योति पाइसकेको छ। आमेन। यो ज्योति भनेको त फेरि घाम तारा यो यस्तो होइन, यो भित्र प्रभुले छुट्टै ज्योति हालिदिएको हुन्छ, त्यही ज्योति पाएको हो त्यो गौतम बुद्धले, त्यही तरिकाले उसले त्यो लेखेको। अब सुन्नुहोस् है, फेरि 4मा कुरान शास्त्रमा छ, हेर्नुहोस् है, कुरान शास्त्रको सुरा अल तरियन 66 को 12मा छ र सुरा अल अबिया 21 को 91 पदमा छ येशू ख्रीष्टको बारेमा। अब हामीले सुसमाचार सुनाउँदाखेरि के बाइबल पढाउनु पर्यो त? पर्यो त परेन। किन परेन? अब बाइबल लिएर हिँड्यो भने के भन्छ थाहा छ? ए यो त क्रिस्चियन धर्मको मान्छे रहेछ, विधि धर्म गएर यसलाई चाहिँ मेरो धर्म परिवर्तन गर्न थाल्यो भने बाइबल बोकेर जाने होइन, अब त उनीहरूकै शास्त्र बोकेर जाने हो। अब के गर्नु त बाइबल बोकेर के भन्दा अब खालि गाई खाने धर्म, गाई खाने, गाई खाएकै छैन यहाँ, खाएकै छैन। गाई खाने मान्छे कहाँ गएर कुनामा मस्ती गरेर बसिरहेको छ। हामी सोझो फालो सोझो क्रिस्चियनले टाउको दुख्छ, ल सबै ढुङ्गा हानेको छ, खालि गाई खाने धर्म, गाई बेकार नखानु। हिजोको राँगा काट्या गाई खानु नमिलेर गाई काटिन्थ्यो, गाई खानु नमिलेर राँगा काट्या। त्यस कारणले गर्दा यो चाहिँ यो मैले आज किन सुनाएको भने हेर्नुहोस् है, तपाईँहरूले बाइबल पल्टाएर बाइबलको वचनले उनीहरूलाई नसुनाउनुहोस्। के गर्दा अब यो संसार नै त्यस्तो छ त। अब हामी उनीहरूसँग लड्नको लागि प्रभुले यो वचनमा सिकाउनु भएको छैन। यो वचनमा तेरो शत्रुले यहीँ हिर्कायो भने अर्को नै थाप हुन्छ। अब कति थाप्ने? कम थापे हो तपाईँहरूले, हो कि न? थापेको थापेको छ, अरूले पिटेको पिटेको छ, हामी थापेको थापेको। कहिले बहिनीबाट पिट्छ, कहिले बाउबाट पिट्छ, कहिले पतिबाट पिट्छ। हामी पिटाइ खाएको खाएकै छ तिम्रो। अब पिटाइ खानुभन्दा अब चाहिँ ईसा मसीह इति च मम नम पतिशतम ईसा पुत्र कुमारी गर्भ जन्म सम्भव ईसा मसीह धर्माञ्च सूर्य रतावे है, यो सबै संस्कृत भाषा यो गुरुङको जिब्रोमा मिल्दै मिल्दैन। अब म त पण्डित होइन भन्ने यतिको चाहिँ पढ्न जानेर चाहिँ पाँच पढ्नेले होइन, झार्दैन, म पाँचै पढेको। अब सुन्नुहोस् है, यो चाहिँ कहाँ छ त? कुन पुस्तक, कुन हिन्दू धर्मशास्त्रको कुन पुस्तकमा छ त भन्छु है म। भविष्य पुराण प्रतिसर्ग वर्गको तृतीय खण्डको 32 पदमा लेखिएको छ। एकदम खोलेर भन्नुहुन्छ। यजुर्वेद 3:23 पदमा छ। ऋग्वेदको दशमे मण्डल 133 66 खण्डमा छ। एउटा कन्याद्वारा जन्मिन्छ एउटा मुक्तिदाता, एउटा मानिस जन्मिन्छ अरे, स्वर्गबाट आउँछ अरे, ऊद्वारा मात्रै हामी संसारको जति पनि या धर्मी हो या पापी हो, सबैले चाहिँ ऊद्वारा नै के पाउनेछ रे?
मुक्ति पाउनेछ।
के पाउनेछ र?
मुक्ति पाउनेछ।
मुक्ति पाउनेछ। हाम्रो येशू प्रभु चाहिँ यो संसारमा चाहिँ हामीलाई मुक्ति दिन आउनु भएको छ। आमेन। येशूलाई विश्वास गरे मात्रै स्वर्ग जान पाउँछ है। हाम्रो येशू प्रभु चाहिँ ख्यालठट्टाको प्रभु होइन है। अब पढ्ने नपढ्ने तपाईँको हो।
जय मसीह बज्यै।
उहाँहरू खाना खाँदै हुनुहुन्छ।